छन्। यो दरबार हत्याकाण्ड मैले कानले सुनेको, मैले ढाँटेको होइन। म 4-5 क्लास पढ्दाखेरि माने कति लामो डिजाइन हुन्छ विदेशीको, यसलाई नेपालीले बुझ्दैन, हाम्रो चेतनाले बुझ्दैन यहाँको मान्छेको। यो हाम्रो राजपरिवारको अन्तिम पुस्ता 11औं पुस्ता हो भनेर मेरो कानले मैले 4-5 पटक सुनेको, मैले 4-5 क्लासमा पढ्दा।
यो त कथा पनि थियो नि, यो कथै थियो नि, हो त।
कथै थियो, त्यही त भने। कथै हो त नि। जस्तो मैले पनि मेरै कानले सुनेको, 11 पुस्तामा गए वीरेन्द्र भनेपछि वीरेन्द्रको उनको टार्गेट के हुन्छ भन्छ भने कमसेकम यसको पालासम्म यसको अन्त्य गरिसक्नुपर्छ।
यो त अति अति लामो प्लान भयो नि त, 11 पुस्तामा सकाउने भनेर त्यो बेलादेखि प्रोपागेन्डा फैलाएको हो भने अनि यत्रो पेसेन्टली खेल्या हो भने त यो त अति ग्रान्ड डिजाइन भयो नि, पत्याउनै गाह्रो छ नि यो त कुरा।
हो, अति ग्रान्ड हो, पत्याउन सक्दैनौँ। जस्तो तपाईँ हामी त सक्दैनौँ सामान्य मान्छे। मैले भने नि वुहानबाट कोरोना भाइरस निस्किन्छ भने 81मा उपन्यास छापेको छ, सुन्नुहोस् है, प्रक्षेपण गर्छन्। अनि चाहिँ the rack of Titan भनेर 1998मा उपन्यास प्रकाशित भएको छ। त्यसले जे लेखेको छ टाइटानिक जहाजको दुर्घटना त्यही ढङ्गले भएको छ र त्यो दुर्घटनापछि डलरको विवाद छ। डलर चाहिँ राज्यको कन्ट्रोलमा हुने कि चाहिँ तिनी निजी कम्पनीहरूले चलाउने भन्ने विवादमा हो। त्यही विवादमा एउटा मान्छे त्यहाँ मारिएका छन्। त्यो मार्नकै निम्ति टाइटानिकको घटना घटेको छ र त्यो व्यक्तिको हत्या भएपछि डलर चाहिँ व्यक्तिको कन्ट्रोलमा गएको छ अमेरिका। आज दिनसम्म पनि त्यो राज्यको कन्ट्रोलमा छैन।